अजय मामा जस्तो राम्रो गीत कुनै पनि सिङ्गरले गाउँदैन। यस्तो भ्यू त स्वर्गमा नि हेर्न पाउँदैन।
आमा ओ हेर त। Hello and what's up everyone, it's new day new vlog. आज धेरै पछि होइन, धेरै पछि नै लास्टै धेरै पछि हो, कति 4-5 महिनै भयो होला होइन। 4-5 महिनापछि बल्ल भ्लग हान्न आँट्दैछ हामी। हान्न आँटेको होइन, आज भ्लग हान्दैछौँ हामी।
कति भयो
यता मेरो भाइ विश्वास, यता विवश भाइ, यता यो रे।
यो?
आज चाहिँ यसो माथितिर जान आँटेको क्या हामी सनसेट हेर्नलाई। हाम्रो यहाँ घरबाट पनि यहाँ माथि गयो भने चाहिँ दामी छ ठाउँ, अनि त्यहाँ जानु पऱ्यो आज एकछिन चाहिँ। अनि सानो छोटो मिठो भ्लग हान्नु पऱ्यो होइन। आज चाहिँ कसले हान्छ भने भ्लग पछाडिबाट बसेर विश्वास भाइले हान्छ।
यहाँ चाहिँ मम्मीहरू हुनुहुन्छ, यो बारीमा खै के के गर्दै हामी चाहिँ भाग भाग भाग।
चाहिँ वेदर पनि एकदम दामी बवाल भएको भएर चाहिँ हामीले भ्लग हान्न आँटेको होइन। पेट्रोल पनि धेरै छैन, ल जाउँ ल। नाइस,
ओए उता त खतरा देखिरहेको छ त।
दामी देखिरहेछ।
अँ
यहाँ माथिबाट नै हान्नुहुन्छ ल, सिधा बनाएर हान्ने।
हस् हस् हस्, यहाँ राइटमा चाहिँ रोयल प्यालेस छ।
अनि यहाँबाट माथि जाने हामी होइन।
अँ
यहाँको बाटो यस्तो बवाल पिच गरेछ क्या, कस्तो चेपेर आयो क्या अब।
आइच।
ए ल बा
क्रिकेट ग्राउन्ड है, क्रिकेट ग्राउन्ड। टाढा पुगिसकेपछि भ्यू चाहिँ खतरै देख्ने भयो है।
अनि यहाँबाट हेर्न ल, उता हेर्न ओ my God, होइन त। ल हेर त, ओ
अँ ओए झन् पहाड त मिठो देखिरहेको छ त।
ओइ उता उता गर उता आम्बो।
केटाहरूलाई होइन, आज म मेरो बेस्ट स्पटमा लगेर जान्छु ल तिमीहरूलाई।
अँ
कहाँ?
हजुर,
बेस्ट स्पट क्या, अहिले मैले नयाँ स्पट खोजेको छ क्या।
अँ यहीँ। अँ
मेरो दामी स्पटमा लान्छु ल तिमीहरूलाई।
ए हस् हस्।
अलिकति घाम डुब्नुभन्दा अगाडि जाऊँ यार, घाम डुबेपछि फेरि कामै लाग्दैन यार। अहिले हल्का जग्गा भिडियो नि हान्नुहुन्छ टिकटकको लागि हो नि।
त्यहाँ मुनि यहाँ पनि एउटा क्रिकेट ग्राउन्ड छ।
मेरो पनि इन्स्टाग्राम आइडीमा फलो गरिदिनु।
आम्मा, को तेरो इन्स्टा?
अब यबाट खिच्दै केटा नहल्ला है धेरै मासु।
माथि हालेको पनि तारिफ।
म मेरो बेस्ट स्पटमा लान्छु ल केटा।
हस् हस्।
अहिले मैले यहाँ खोजेँ क्या नयाँ।
हामी पनि यहीँबाट
के तपाईँ एक्लै आउनु भएको?
मान्छेहरू त अहिले निभाइदिँदा नि हुन्छ अब त। अहिले म फेरि भन्छु होइन, फेरि खोज्छ।
अँ
मेरो बेलामा रन्काएर फत्ते हानेको।
आकाश चाहिँ आम्मा।
अब हामी यहाँबाट माथि जाउँ, यहाँ अब कतिखेरसम्म हुन्छ
नेपालमा कसले भने आइफिल टावर छैन भने के हो?
आमा, कति धेरै हो नि त।
अनि
ओए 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 के हो?
ओइ के हो पानी छिटो यार, उयो हो क्या, यो रुख छैन अगाडि हो यहाँ हो क्या।
ए अँ
अब हेर यहाँबाट सनसेट
ओइ गीत झऱ्यो।
अस्ति हामी आउने बेला मान्छेहरू यहाँ यहाँबाट यो हो कि होइन।
ए यहाँ हो।
अहिले चाहिँ मान्छेहरूले
ओए
ओइ ग्रिन सिटी चाहिँ बब्बाले देख्ने रहेछ।
थाहा छ भने ल यहाँ घुम्छ ल।
मिठो छ यार वरिपरि।
तिमीहरू थाहा थियो यहाँ?
अँ यो त थाहा थिएन यार हामीलाई।
अहिले मेरो बेस स्पट हो यहाँ।
फेभरेट।
म प्रायः जस्तो यहाँ यार बसिरहेको हुन्छ
ओए अझै माथि छ
होइन। अब त यहाँबाट यतापट्टि उता एकछिनसम्म यहाँ
यो ठाउँै क्या राम्रो क्या।
है।
रोड पनि पिच हानेछ, भ्यू पनि यस्तो छ। ओए road to heaven guys, road to heaven. ओए ओए
म एउटा साइड हान्ने
ल ल ल गयो गयो सायरी ल।
ओए ल
अजय मामा जस्तो
ओए
यता रुखमाथि जाने हो, रुख भाँच्नुमा।
पर्दैन म भन्छु क्या, अजय मामा जस्तो राम्रो
जम्प
तर माथिको बाटो त माथिबाट पो रहेछ यार।
गीत। ए मेरो त सुन्नु न।
एकछिन एकछिन हामी
होइन डेली त होइन, कहाँ एकचोटि देखाएको थियो अनि त आएन।
अनि यस्तो कुहिएको थोपडाहरू छ।
ताई एकचोटि नि हेर्न आउँदैन क्या बच्चे।
ल
अनि म जस्तो ह्यान्डसम मान्छेले हेर्नको लागि
ह्यान्डसमले त्यही भएर चिड हानेको बिचरालाई। कति दिन टिक्यो तेरो नयाँ रिलेसनसिप? यहाँ माथि रहेछ बाटो त। यो ठाउँ चाहिँ राम्रो रहेछ यार, रोड पनि पिच छ।
कस्तो कस्तो गाउँको बुझो जस्तै फिलिङ क्या है।
यता बस्ने उता चौताराभित्र के खेल्ने होइन।
अँ हुन्छ।
लडे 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 यहाँबाट गयो भने चाहिँ भोकान्छ।
ल हेर्न
एकचोटि हामी यता देउसीरी खेल्दाखेरि यहीँ बसेको थियो जस्तो लागेको थियो।
यता यता हेर हान्न त।
अजय मामा जस्तो राम्रो गीत कुनै पनि सिङ्गरले गाउँदैन। अजय मामा जस्तो राम्रो गीत कुनै पनि सिङ्गरले गाउँदैन। यस्तो भ्यू त स्वर्गमा नि हेर्न पाउँदैन।
आमा ओ हेर्न त दियो त त।
छि छि छि, भएन भएन होइन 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 भएन भएन
के भन्छ तैँले भन्नु त भाइ?
तँ अन्त
होइन, मलाई आउँदैन।
अनि किन गरिरहेको?
बा उहाँबाट सनसेट राम्रो नदेख्ने रहेछ नि त यार।
जाउँ न है मुनि, अघि नै कहाँबाट बस्ने ठाउँ थियो त।
अघि चाहिँ राम्रो थियो नि।
कहाँ उताको स्पट भने
हो त्यो चाहिँ।
हेर्नु न।
अब यहाँ आएको सनसेट देखेन राम्ररी। अब हामी अघिकै ठाउँमा जान आँट्या, अघिकै ठाउँमा जाउँ। यहाँ नि मिठो देखिरहेछ। ल
लाइक सब्सक्राइब को म
यो त लास्ट डराउँछ यार।
को विवास
यता तलबाट चाहिँ कहाँ पुग्ने रहेछ?
जाने हो?
यता चाहिँ कता रहेछ हेर न, यताबाट चाहिँ सनसेट देख्छ जस्तो लागिरहेको छ क्या।
विश्वासको भरोसा त, विश्वासको भरोसा बस्नु।
के हो यार, क्या मिठो यार पहाडहरू छ, पहाडहरू देखेर क्या
अनि ल हेर्नु खै बाबाले
यो ठाउँै राम्रो क्या। पिच सिच छ, खाडाङ
सानो पानी
खाडाङ खुडुङ भएको भए नि हुन्थ्यो नि।
यो बाटोबाट कहाँ पुग्दो रहेछ हामी जस्ट ट्राई है त
सनसेट त हेर्दैन, सनसेट
ओ अघि नै आउनुपर्ने रहेछ है।
अनि
कहिले खाएन।
कस्तो राम्रो देखेको हौ यो रुख क्या।
यहीँबाट हो नि, अब यस्तो माथि जानुपर्छ होइन।
यहाँबाट तल गइदिउँ अब हामी।
तल ठ्याक्कै उल्टो।
कहाँ आइपुग्यो तर हामी कहाँ आइपुग्यो माथितिर तर
विश्वास चाहिँ त्यो भाइको रेकर्ड गरिस् भाइ, अझ लाग्यो क्या तर्सीतिर हानेको।
कुन भाइको?
ए यो तलको बाटो आइपुग्यो जस्तै अहिले चाहिँ।
त्यस्तो माथि जानु पर्थ्यो क्या, त्यहाँबाट पुग्थ्यो भनेको त्यहाँ।
ए यो तलको बाटो आइपुगेछ हामी। अनि यहाँबाट फेरि अगाडि जाने हामी। निभाइदिए हुन्छ। त्यहाँ पोकेमा खिचिरह होला यार विश्वास भाइ, पोकेमा खिचिरह होला यार।
हजुर मलाई थाहा भएन
पोकेमा खिच्यो भने एकैछिनमा स्टोरेज फुल हुन्छ क्या।
स्टोरेज। ए यो त यो त पोखरा जस्तै छ त यार यो त।
अहिले पनि त्यहाँ हेर्नुपर्छ फोहोरहरू अलिअलि छ क्या। पोखरा आइपुग्यो नि हामी।
हेर्नु न ल, फोहोरहरू केही छैन क्या बाटोमा।
ल सफा छ क्या यो एरियामा भनेन।
त्यही
यता
यो ठ्याक्कै हाम्रो घरको तलपट्टि त हो।
राम्रो।
गाडीलाई ठोकिहाल्यो यसमै उयो जङ्गल भएको यो चाङ्गु नारायण।
चाङ्गु नारायण। ए
यहाँबाट विजय मामाहरूको घर पुग्छु क्या।
यहाँबाट? ए
एक राउन्ड हानेर आउने हो क्या मा।
हानिदिउँ।
तर यार माथिको बाटो लास्ट प्याक हुन्छ क्या। यताबाट छिर्नु पर्ने यार, मजा आउँछ यार।
साउन्ड चाहिँ कस्तो आउँथ्यो
यहाँ तलको बाटो हेर्न मा, अहिले यहाँ तलको बाटो पनि दामी अहिले
त्यहाँ जान जाउँ भनेको क्या,
बरु यो ठाउँ राम्रो छ यार हाम्रो भन्दा।
हाम्रो नाम छ मा।
आमिनको जान्ने पल्टेर यार।
लो हेर्छ आमा
आज धेरै गाडीहरू पनि नआउने।
यहाँ माथि हेर्नु भएको क्या।
पहिला त खडाङ खुडुङ थियो,
त्यहाँ टक्क पार्न जाने
ओ यहाँ त टन्नै मान्छे छ के हो मा।
हामी यहीँ त लडे यार।
त्यही त, जान्ने पल्टेर घुमाइरहेको थियो।
त्यही भएर बुङ बुङ लडाइदिएर
यही हो क्या, त्यही स्कुटरबाट है यो व्यवस्था लागि स्नेक हान्ने नि लडिदिएर यो बाटो यस्तो छ त्यो माथि।
झन् म त हेर्नु है लडेछ जुरुक्कै उठ्यो क्या, फेरि हाचिम भएर आफै लड्यो भने।
त्यही होला
अनि एउटा आन्टीले पो मैले उठाएको नि।
ल आइपुगे। ल इच्छा यहाँ त कस्तो भएछ यार अहिले, पहिला राम्रो हुन्थ्यो अहिले। बिन बुलाया मेहमान हो।
दामी रहेछ नि त।
ओए मुन पनि देखिरहेको रहेछ यार माथि त। ल यहाँ चाहिँ अलि ऊ त्यहाँ।
शिवजीको त्यो टाउको जस्तो देखिरहेको छ। टाउकोमा यस्तो खालको हुन्छ नि मुन थाहा छ। जुम गर्न त ल।
नबोलाइकन आयो मामा, हामी नबोलाइकन आयो हामी।
ब्रिजेसको बर्थडे रे भनेर।
ढोके मिजुमा।
ओए हेर्न यो हेर्दा यहाँ आमामा ब्रो ल फाइनली हामी यहाँ आइपुग्यो। हामी खासमा एकछिन त्यहाँ मात्रै निस्केको होइन, यहाँ आइपुग्यो क्या।
त्यही भ्यू हेर्न आएको, मामाको घरमा नबोलाइकन आइदियो।
तर कस्तो दामी थियो यता चाहिँ, यताको चाहिँ ब्ल्याक छ क्लाउड होइन, यतापट्टि पुरै दामी।
उता
यो हेर्न यहाँ बिचमा सर्रा छ, यता यता लाइट
त्यही
उयो उता हेर्नु न, लाइट जस्तो आएको छैन,
छ होइन, यता यता रेड छ नि, यताबाट सर्रा निलो मात्रै छैन।
त्यो बादलहरू बिचमा
ऊ यहाँ चाहिँ मुन छ क्या, ऊ यहाँ मुन छ क्या, यहाँ चाहिँ मुनि दामी मुन यार।
लाइट आएको
ओए हेर्न यहाँ कस्तो बवाल देखायो ब्रो। विश्वास भाइ अनि कसलाई फ्रेस
लास्टै घरमा पनि सुतेर उठेको, खाना खायो फेरि सुत्यो, कामै थिएन यार घरमा त।
विश्वास भाइ
सुर। म त
अल्छी लागिसकेको थिएँ
झन् नजमाउनु एक राउन्ड चलाइदिउँ क्या, के हुँदैन।
भन्न आयो खै त आगीहरूमा ए ब्रिजेसहरू पनि
झन् नजमाउनु एक राउन्ड के हुँदैन क्या।
हावाको नगर्न
ए
के हामी तिनजना ठग्न आए जस्तो भइदियो। ल धन्यवाद।
नभनिकन फेरि चोर जसरी आएको।
कहाँ जाने हो?
ब्रिजेस बिमर्सहरू छैन यहाँ, तर चिल रहेछ है। ठ्याक्क बाहिर निस्को होइन। ल बा पर
त्यही छ उही जानुपर्छ, कालो बादल आएको छ, पानी पर्छ जस्तो छ।
वा हामीलाई एक एकवटा स्प्राइट खाऊ ज्यान बनाऊ। अनि विवश भाइ
माउन्टेन ड्यू चाहिँ क्या, माउन्टेन ड्यू दर्की बाँकी छु भन्छ
साला
त।
होइन यहीँ छ है।
ए भाइ, बास्केटबल किङ कसले भन्छ अरे?
ओए अक्खा यार,
अनि फर्स्ट ट्राई
बिमर्सहरू खै एउटाले हुन्छ होला हामीलाई यो। त्यो एउटाले हुन्छ।
म त पुगिहाल्यो।
जाउँ ल ल गएको हामी भाउजू, bye bye, take care,
हामी bye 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 हामी बाई
बाई Sujan.
bye bye.
जाने हो।
Okay दाइ, ओके हुन्छ। अब गइदिएँ है केटा।
अँ
हेर्नु यता चाहिँ अँध्यारो छ है, यता चाहिँ उज्यालो छ क्या।
उता चाहिँ
हजुर एक राउन्ड घुमिदिने हो यहाँ, एक राउन्ड घुमिदिने हो।
न तँलाई चाहिँ किन, तँलाई के जोस चढेको अहिले?
एक राउन्ड चलाउनु न।
अब ओ यार भ्लगिङ गर्नुपर्छ क्या यार, कस्तो क्वालिटी हावा आयो यार है। पक्कै
अझ मामा है अस्ति नै क्या फिल्म जाने रे क्या, अनि त्यसको बाबालाई फोन गरेको थियो अरे, त्यसको बाबा जस्तो पाउने त
हेर्नु ओभरटेक हानेको आमा आमा ओभरटेक
मुख लुगाएको रे हेर्नु न, मुख लुगाएको रे।
सेट मुख लगाइदिएर
किन लुगाएको थाहा छ?
किन
पछाडि बसिरहेको छ नि त त्यसरी, त्यही भएर
ए
ए ध्यान
गाडीभित्र बसेको भए त लुकाउनु थियो होइन, अनि त्यो बाहिर पछाडि बसेको
हजुर म अलिकति रन गाएर
भए बिचरा मुख लुकाइरहेको छ लजाएर मान्छेको पोजिसन
त्यसले उत्रेर गोड्दियो भने चाहिँ अनि रन्कायो।
ल
ल ल ल त्यही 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 अझ ल
पङ्ग माकुरी झेकिसकेँ अनि उसलाई
ल त्यही पुऱ्याइदिनु ल अझ
त्यो मुला त्यो गाडी त रन्काइहाल्छ क्या मुला। मम्मी यो स्कुटी ल्याएको भए चाहिँ हुन्थ्यो, यो स्कुटीमा त पावरै छैन अनि त्यही भएर नि होइन।
जे होस् पुग्ला चाहिँ पुग्यो है।
पुगिहाल्यो नि अब लुक मुख छुवाउँछ होला।
बादल लुकायो
तर त्यहाँ पिकअप क्या त्यही नै यहीँ रोक्यो, यहीँ रोक्यो।
छैन अझ यहीँ रोक्यो त
म त खासै तिनीहरू दुईजनालाई मात्रै पछाडि राख्दैछ अनि मा
हुन चाहिँ है। त्यो अर्को दिदीलाई चाहिँ केही भएको थिएन, त्यो एउटा दिदी चाहिँ
होइन अर्को चाहिँ अलिक ठुल्ठुलो रहेछ, अनि अर्को चाहिँ भर्खरको रहेछ नि त, भर्खरकोहरू लास्ट छ नि त, त्यही भएर लजायो क्या मा।
अँ अँ अँ
लाज किन बाबा भन्ने भन्ने
होइन मलाई ठ्याक्क थाहा हुँदैन थियो होइन, अर्को केटीलाई हेर्दाखेरि त्यस्तो के पनि भएको थिएन है, सुबा लागि बसिरहेको थियो।
अँ अँ अँ
अर्कोले चाहिँ यस्तो गरिदिरहेको क्या मा मुख क्या,
म हात पनि लगिरहेको थियो
त्यही त भन्दैछु त नि, यस्तो हातले यस्तो गरेर मुख छोपिदिरहेको क्या मा। सहर भने कस्तो हुनुपर्छ रे केटा हो,
यस्तो
यस्तो
एरिया भने कस्तो हुनुपर्छ रे केटा हो।
यस्तो
या
मान्छे चाहिँ यस्तो हुनु है।
त जस्तो।
यहाँ बस्ने हो, बस्ने। ल अघि ठाउँमा आइपुग्यो हामी।
झाडीमा के बोर्डमा बस्ने हो? तर अघि दिदीले मुख चाहिँ छुवाएको
ओए
गाइज ठाउँ कस्तो लाग्यो?
खतरा छ यार यहाँ।
अहिलेको भ्यू पनि दामी छ है।
यहाँ घरदेखि अलिकति टाढा छ क्या, दिल्ली हटाएर यहाँ हिँड्दै त अलिक टाढै छ।
ओए त्यस्तो विधि टाढा पनि छैन हौ। यहाँ माथि एकछिन, यहाँबाट माथि गइदिउँ न। अँध्यारोमा केही पनि देखाएको छैन होला चढ्नु चाहिँ।
माथि त प्रबल हावा आयो यार।
ओए ल हेर्न बौद्ध कहाँ छ ल भन त।
बाउ त उता मैले पनि भन्छ है।
ऊ त्यहाँ
आपा पछि पछि पु
ओए के भन्छ यो?
ऊ यहाँदेखि खिच्नु न मुन, यहाँ खिच्नु न, पिपलको बोर्डले नि आदि छेका छ, यसरी खिच्नु न खतरा देख्छ।
त्यही त नाइस।
ओए उता त के हो, अर्कै बनाएको छ त।
ल है तर क्या
यो ठाउँ लास्ट दामी यार। यो बिस्तारै यो ठाउँ पछि गएर भाइरल हुन्छ, फिक्सै भाइरल हुन्छ क्या। यो ठ्याक्कै कता भन्दाखेरि यो ठ्याक्कै यो ग्रिन हिल सिटी भयो, यो तलको चाहिँ यो होइन, यो सबै यो घरहरू जति ग्रिन हिल सिटी भयो। अनि त्यसपछि ठ्याक्क लाएर यहाँ माथि यस्तो यहाँबाट रोड छ कि, यस्तो दामी रोड छ, सफा रोड छ होइन। यहाँबाट भ्यू पनि अति बवाल देख्छ, दिउँसोको भ्यू पनि दामी देख्छ। झन् बिहानको र बेलुकाको त झन् कुरै नगरौँ बवाल, सनसेटको बेलामा झन् बवाल देख्छ, अति दामी छ।
यहाँ बस्ने ठाउँ
यहाँबाट फेरि बस्ने ठाउँहरू पनि बनाइदिएछ क्या यतापट्टि साइडमा, यतापट्टि चाहिँ सानो पार्क जस्तो बनाइदिएछ। अनि यो ठ्याक्क लाएर यो पिपलको बोट भयो ठुलो है, यहाँ चाहिँ यस्तो छ। अनि यहाँबाट यतिखेर यो कति बजेको भ्यू भन्दाखेरि 7:30 बजेको भ्यू हो चाहिँ।
ब्याडमिन्टन खेल्ने मान्छेहरू चाहिँ सही रहेछ बिहान बिहान ब्याडमिन्टन खेल्ने रहेछ त्यो।
अस्ति नै हामी आएर यहीँ बसेको क्या दुईजना अन्धकारमा।
ब्याडमिन्टन कोर्ट चाहिँ ठुलो
यहाँ तल अनि यस्तो बनाइदिएछ क्या ठक्क लाएर ब्याडमिन्टन कोर्ट सोर्ट बनाइदिएछ।
उता त लभ जस्तो बनाएको छ त, हेर्नु त, हेर्नु न उता लभ जस्तो बनाएको छ, उता हो बादल
खोइ कहाँ?
त्यो बादल
ए त्यहाँ कस्तो खालको लभ हो त्यो म्याफेरि हावा यार।
अलि लभ लभ जस्तो छ। होइन अलिकति भयो नि।
तर कति धेरै पिपलको बोट है, एउटा दुईटा
अघि हामी यहाँ हेर्दै हेर्दै बस्दा बस्दै यहाँ मान्छेहरू कति आइसक्यो क्या होइन त।
सबजना भ्यू हेर्नको लागि बस्छ क्या।
त्यही माथि यहाँ राम्रो हावा पनि चल्छ क्या, यस्तो राम्रो हावा चल्छ, प्लस शीतल छ गर्मीमा।
फोहोरहरू पनि छैन क्या, फोहोरहरू पनि छैन, बस्न राम्रो छ।
फोहोरहरू पनि छैन क्या। अनि त्यही माथि फेरि हिजो राति पानी परेको भएर आज क्लाइमेट पनि यस्तो दामी भएको थियो क्या, आकाशहरूदेखि लिएर सबै यस्तो दामी भएको थियो, वेदरै दामी भएको थियो क्या।
Fresh air.
घाम पनि बवाल लागेको थियो, आकाश निलो बवाल। चल्दियो है केटाहरू, अब चल्दियो ल। अब आजको भ्लग चाहिँ यहीँ इन्ड गरिदिन्छ हामी। सो लाइक सेयर सब्सक्राइब गरिदिनु होला, यसो सपोर्ट गरिदिनु होला है त। ल केटाहरू Like share subscribe भनिदिनु पऱ्यो फेरि।
Bye bye. Like share subscribe गरिदिनु।
Subscribe, comment पनि।
यस ल, बाई बाई।
Bye bye.